के ल
भोलि यसमा अट्यो भने यो भोलि खाना नखानु बिहानदेखि साँझसम्म।
यहाँ ल, यहाँ खाँदैन ल, मैले भन्दा ल। Welcome to my new vlog. आज चाहिँ फेरि म नयाँ भ्लगमा आएको छु र आज चाहिँ म होटलमै छु। अहिले बिहानको चाहिँ अहिले 2:45 भएको छ र होटलमै छु म चाहिँ अहिले। आज चाहिँ अलि सामान नकटेको हुनाले चाहिँ अलिक कट्छ कि भनेर हामी 3 बजीसम्म पर्खिनेछौँ। हाम्रो राइसहरू बचेको छ, प्लस हामीसँग चाहिँ अनि नुडल पनि छ हामीसँग।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
अहिले चाहिँ सबै बचेको नुडल राइसहरू बचेको हुनाले चाहिँ हामी चाहिँ अब न त 2 बजे हाम्रो क्लोज हुन्थ्यो भने अनि सामानहरू मटेरियलहरू बचेको हुनाले 3 बजीसम्म चाहिँ हामी पर्खिन्छौँ। अब 3 बजीसम्म चाहिँ कोही कस्टमर आए पनि न राम्रो भइहाल्यो, नआए पनि अब ठिकै छ, केही छैन होइन। अनि र हाम्रो शर्मा पनि लगभग सकिसकेछ। शर्मा त हाम्रो अब एउटा रोल छ बाँकी चाहिँ, एउटा रोल छ। अब यो रोल चाहिँ अब कोही आयो भने ठिकै छ, आएन भने चाहिँ घर जान्छ त्यो रोल छोरीलाई। कस्टमरको पर्खाइमा चाहिँ कस्टमर आयो भने चाहिँ यसो एक दुईवटा कस्टमर आइदिएको भए आजको धन्दा अलि हुन्थ्यो कि भन्ने हो। अब हेरौँ, कोही कस्टमरहरू आयो भने ठिकै छ, नआए पनि अब 3 बजीसम्म पर्खिन्छौँ हामी। 3 बजेपछि चाहिँ हामी क्लोज गर्न थाल्छौँ। दाजु चाहिँ कस्टमरको प्रतीक्षामा बाहिर बसेका छन्। कहाँ हुनुहुन्छ दाजु? नि दाइ उतातिर चाहिँ यसो कस्टमरलाई हेर्दै बसिरहन्, कहीँ आइहाल्छन् कि भन्ने हिसाबले। र रेगुलर नै काम यही हो हाम्रो। रेगुलर चाहिँ बिहान 2 बजेसम्म हुन्छ र अनि यसो सामानहरू मटेरियलहरू हामीसँग बच्यो भने चाहिँ हामी 3 बजीसम्म पनि चालु गर्छौँ। अनि 3 बजीसम्म पनि कोही पनि आएन भने उसपछि हामी क्लोज गर्न लाग्छौँ। अब क्लोज गर्दा गर्दै कोही आयो भने हामी बनाएर पनि दिने गर्छौँ। त्यो भएर चाहिँ अब आज चाहिँ हिजो अलि राम्रै भएको थियो भने धन्दा, अनि आज चाहिँ अलि खासै छैन हिजो जस्तो। हिजो ठिकै भएको थियो भने आज चाहिँ अलिक कमै छ। हाम्रो जुन मटेरियल जति बनाएको थियो अनि त्यति चाहिँ गएन। नुडल अलि बाँकी नै छ, राइस पनि बाँकी नै छ। अब त्यो राइस प्याक गरेर अब घरतिर लाग्नुपर्छ। म चाहिँ शर्मा सकेर पनि अब शर्माको भाँडाहरू चाहिँ धोइरहेको छु होइन। यो चाहिँ यहाँ छ। अनि शर्माको भाँडा चाहिँ अब शर्मामा चाहिँ मैले काम गर्ने भने चाहिँ भाँडा भन्दा पनि अब रड र दुईवटा पन्नीहरू हुन्छ, चक्कुहरू हुन्छ, यति यो भइहाल्यो। छैन दुई चारवटा त्यसोहरू पनि त्यहाँ शर्मामा युज हुने सामानहरू चाहिँ म आफै धुन्छु। दाजु चाहिँ चाइनिजमा युज हुने सामानहरू आफै धुनुहुन्छ। अब टाइम पनि हाम्रो क्लोज टाइम भइसक्यो, 2 बज्यो। अब आज कस्टमर नआएको चाहिँ अहिले कस्टमर आउँछ कि भन्ने आशाले हामी चाहिँ अहिलेसम्म पर्खेको थियो। अब शर्मा पनि लगभग एउटा मात्रै बाँकी छ होला शर्मा। कोही आयो बनाइदिनु पर्ला, नआयो भने चाहिँ अब ठिकै छ। भाँडा त धोइसक्यो, कस्टमरहरूलाई चाहिँ रिटर्न नजाओस्। म चाहिँ एउटा हातले टक्क धोइरहेको छु, एउटा हातले भिडियो बनाउँछु, एउटा हातले भाँडा चाहिँ धोइरहेको छु। यति मेरो शर्माको लागि युज हुने यो रड, यो चक्कुहरू, यो चाहिँ दिने यति चाहिँ आफै दाइले धुने, दाइले चाहिँ शर्माको लागि धोइरहनु भने मैले चाहिँ आफ्नो शर्माको लागि धोइरहेको छु। के गर्ने, आफ्नो होटल आफ्नो होटलमा मेरो नभएर अरूको भाँडा धुनुभन्दा आफ्नो होटलको भाँडा धुनु राम्रो हो। त्यही भएर चाहिँ आफ्नो होटलमा चाहिँ किचन गरेन भने के कोही आफ्नो होटल मेरो अगाडि अगाडि बढ्यो नि त। मेहनत गर्नुपर्छ, लाइफमा मेहनत गर, सक्सेस त पाइन्छ। पैसा कमाउनलाई मेहनत गर, पैसा त आफै आउँछ, कुदेर केही गर्नु पर्दैन। बस लाइफमा मेहनत गर। यो पनि धुनुपर्ने छ, यहाँ काट्ने होइन। यसको लागि यहाँ अहिले चाहिँ मैले दाजु रुटो माटोहरू चाहिँ नजाओस् भनेर यसलाई पुछेर हाल्नुपर्ने खासमा त। मैले आज चाहिँ यतिकै हालिदिन्छु। के हो, कहाँ ल्याउनु? अब यो हाल्ने। दुईजना कस्टमर आइदिएको भए त राम्रो हुन्थ्यो, भने हुँदैन। मेरो भाँडा के छ, अर्को रड छ, रड पनि छ।
कति ल्याऊ।
यो मेन यसलाई धुनुपर्ने छ।
घिउ लाग्यो कि बटर लाग्यो?
बटर हालेपछि बटरमा लागि त्यसमा लागि भने चिकन र बटरमा।
यो पऱ्यो क्या आँखामा त्यो पोलिरह नि।
भोकको गरौँ। हात पछाडि राइस हाल्नु पऱ्यो खाली।
सक्यो मेरो। अहिले चाहिँ सामानहरू प्याक गरेर राख्न। अब चाहिँ अब क्लोज हुने टाइम भइसक्यो, किनकि कस्टमर आउँदैनन्। कस्टमर भएन भने हामी क्लोज गर्छौँ नि।
कोही आयो भने के चाहिँ गर्ने?
आयो।
पहिला साथ राख।
के राख्ने, के राख्ने? अट्दैन के ल।
भोलि यसमा अट्यो भने त्यो भोलि खाना नखानु बिहानदेखि साँझसम्म।
यहाँ ल, यहाँ खाँदैन ल, मैले मान्दैन ल।
ल के कुरा गर्छ तिमी पनि हाल है, म गर्छु। दाइले यार आधै खाँदै यार भन्नु पाइँदैन।
हेर अट्यो त, बोल्ट खुलै हुँदो रहेछ उसो भए। बढीतिर एक डाडु बस्ला अट्ने लागेको थियो, तर एक डाडु अझ जान्छ। ल भइगयो, ठिकै हो, जाँदो रहेछ त यसमा पनि। ल
भयो
चटनी ल ठिक छ।
राम्रोसँग हाल्ने भएर अट्ने थिएन भन्नु।
म त एक डाडु त जान्थेन सोचेको थिएँ, अरू ननिस्किनु।
त्यो साइड साइडमा राख्थ्यो भएर यो अहिले लिनु भने भाँडाकुँडीसँग अरू के छ अब त्यहाँ?
ल हाम्रो सामानहरू यहाँ प्याकिङ भइसक्यो, घर जाने टन्नै सामान राइसहरू बचेको छ,
अरू के आउने के छैन नि।
अरू केही पनि छैन अरू। ए माछा ल यसलाई एकचोटि खल्काइदिने होला त, ल बिर्सिहाल्यो त्यहाँमा।
यहाँ
हाम्रो चाहिँ सामान अब भाँडा धुने पालो आइसक्यो दाइको।
के छ?
ज्यान दिउँला मान दिउँला गोर्खे खुकुरी गोर्खे खुकुरी। हाम्रो चाहिँ क्लोज हुने टाइम भयो, हामी सरसफाइ गर्न लागेका छौँ। र फ्लोरहरू सब क्लिन भइरहेको बाहिर भित्रदेखि बाहिरसम्म। अब एकछिन सरसफाइ गर्नुपर्ने छ। म चाहिँ ऱ्यापिडोमा आएको थिएँ, अनि दाइको चाहिँ यो स्कुटीको चाहिँ पेट्रोल सकिएको हुनाले पेट्रोल लिन गएको थियो ऱ्यापिडोवाला दाइ चाहिँ। त्यो चाहिँ पेट्रोल पम्प हो, पेट्रोल सायद बोतलमा पाएन क्या हो, त्यत्तिकै खाली हात चाहिँ फर्किरहेको छ पेट्रोलवाला भैया। रातिसम्म चाहिँ गाडी चलिरहन्छ नि यहाँ चाहिँ। म चाहिँ अब अहिले रातिको 4:24-14 भयो। क्यों नहीं डाल रहे अभी? ओके ठीक है, फिर तो क्या बोल सकते हैं उनको। टर्न करके जाओगे या हो जाएगा?
हो।
आगे तो है पेट्रोल पंप पर। रोको रोको रोको, कचरा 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 आगे फेंकना थोड़ा ब्रिज के नीचे। ल चलो। गाह्रो छ नि ऱ्यापिडोहरूलाई पनि, रातभरि गरेर आउँछन् काम। हुन त मेहनत नगरी कसलाई पुग्छ र होइन, हामी पनि मेहनतै गरेर गरिरहेको छ हामी पनि। यो चाहिँ एउटा ब्रिज हो होइन, तलबाट बाटो छ भने यो चाहिँ एउटा ब्रिज हो। माथि सधैँ चाहिँ आज पनि म ऱ्यापिडोमा गइरहेको छु होइन, दाइले ऱ्यापिडो चलाइरहनु भइरहेको छ। म सधैँ गरी आज पनि ऱ्यापिडोमा गइरहेको छु। र अहिले चाहिँ 4:14 भएको छ, लगभग 15 बजिसक्यो। अघि नै मैले टाइम हेरेको थिएँ भने अहिले 4:14 भएको होला होइन। ठिक छ, रेगुलर काम नै यही छ। होटलबाट आयो गयो होइन, बिहान आयो खानासाना खायो गयो, हेलमेट पनि फेरि फसाइदियो। बारिश हो रहा है भैया, थोड़ा थोड़ा पानी, बारिश दिख रहा है, पानी परेर भएको छ होइन, मौसमहरू कालो कालो छ पनि भएको छ। अनि माथि चन्द्र आउनु लागेको छ। गर्मी चाहिँ यहाँ बेङ्गलोरमा छ, गर्मी अब भइरहेको छ, यहाँ गर्मी छ, लगभग 20-25 दिनको गर्मी भएको गर्मी चाहिँ छ। गाडी ओ क्या एक्सिडेन्ट हो जाँदो रहेछ धन्न। गाडीमा ठुकिसकेको थियो कारमा चाहिँ, बिस्तारै हुनाले गाडीको कन्ट्रोल भयो, नत्र भने डेन्जर हुने। स्लो गरो, स्लो, पास ल चलो चलो ठिक है। यहाँ चाहिँ माथि ब्रिज छ, यो चाहिँ ट्रेनको ब्रिज हो होइन, ट्रेन बनिरहेको, ट्रेनको लागि ब्रिज बनिरहेको। अनि भए पनि रातिको बेला अब रोकिने कुरै भएन। अन्त रातिसम्म पनि बस चलिरहेको छ फेरि। मेरो हेलमेट डेन्जर छ। केही छैन गाह्रो, अलिकति त्यति मेहनत नगरी हुँदैन। लाइफमा मेहनत गर्नु छ, अगाडि बढ्नु छ होइन। हजुरहरूको साथ सपोर्ट चाहियो के। अलि मेहनत गरिरहेको छु मैले होइन, सक्दो प्रयास टाइम मिलाउँछ गरिरहेको छु मैले। मेरो भिडियो यहाँसम्म हेर्नुभएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद र मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेले यति नै, फेरि हामी नेक्स्ट भिडियोमा आउनेछौँ। त्यतिसम्मको लागि चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much, keep watching.